नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो राजाहरूको पुस्तक अध्याय 4। सुलेमानका उच्च पदाधिकारीहरू। पद 1। राजा सुलेमान सारा इजरायलमाथि राजा थिए। 2 अनि उनका शासकहरू यिनै थिए। सादोकका छोरा अजरियाह पुजारी थिए। 3 सीसाका छोराहरू एलिहोरेब र अहियाह सचिव थिए। अहिलूदका छोरा यहोशापात इतिहास लेखक थिए। 4 अनि यहोयादाका छोरा बनायाह सेनापति थिए। अनि सादोक र अबियातार पुजारी थिए। 5 अनि नातानका छोरा अजरियाह अफिसरहरूमाथि थिए र नातानका छोरा जाबुद मुख्य शासक र राजाका मित्र थिए। 6 अनि अहिसार राजघरानामाथि थिए र अब्दाका छोरा अदोनिराम चाहिँ बेगारीमाथि थिए। 7 अनि राजा इजरायलमाथि सुलेमानका 12 जना अफिसरहरू थिए। 7 अनि सारा इजरायलमाथि सुलेमानका 12 जना अफिसरहरू थिए, जसले राजा र उनको घरानाका निम्ति खानेकुराको प्रबन्ध गर्थे। हरेकले वर्षमा एक महिनाका निम्ति प्रबन्ध गर्थे। 8 अनि उनीहरूका नामहरू यिनै हुन्। एप्राइमको पहाडी देशमा बेनहुर। 9 माकस साल्बिम बेत सेमेस र एलोन बेत हानानमा बेन देकेर। 10 अरुबोतमा बेन हेसेद, जसको अधिकारमा सोको र हेरेबको सारा इलाका पर्थ्यो। 11 डोरको सारा सिमानामा बेन अबिनादाब, सुलेमानकी छोरी तापत तिनकी पत्नी थिइन्। अहिलूदका छोरा बानाको अधिकारमा तानाक, मगिद्दो र इजरायलको मन्ती र जार्तान नेर भएको सारा बेतसानदेखि आबेल महोल्लासम्म योकनामको पारिपट्टिसम्म थिए। 13 रामोत गिलादमा बेन गेबेर, जसको अधिकारमा मनस्सेका छोरा याईरका गाउँ बस्तीहरू जो गिलादमा छन्, साथै बासानमा भएको अर्गोबको इलाका पनि थिए। पर्खाल र पित्तलका अग्ला भएका 60वटा ठूला ठूला सहरहरू। 14 महनाइममा इद्दोका छोरा अहिनादाब। 15 नाप्तालीमा अहिमास, जसले सुलेमानकी छोरी बासमतलाई पत्नीको रूपमा लिएका थिए। 16 आसेर र आलोतमा हुसैका छोरा बाना। 17 इसाकारका पारुहका छोरा यहोशापात। 18 बेन्यामिनमा एलाका छोरा सिमी। 19 र एमी अमोरीहरूका राजा सिहोन र बासानका राजा ओगको देशमा अर्थात् गिलाद देशमा उरीका छोरा गेबेर थिए अनि तिनी चाहिँ त्यस देशका एकमात्र अफिसर थिए। सुलेमानको प्रताप। 20 यहुदा र इजरायल धेरै समुदायका किनाराको बालुवा सरह असंख्य भिड थिए। तिनीहरू खाँदै थिए, पिउँदै थिए र मोज गर्दै थिए। 21 अनि सुलेमानले युफ्रेटस नदीदेखि लिएर पलिस्तीहरूको देश र मिश्रको सिमानासम्म सबै राज्यहरूमाथि शासन गर्थे र सुलेमानको जीवनभरि नै तिनीहरूले उनी कहाँ कर ल्याउँथे र उनको सेवा गर्थे। 22 अनि एक दिनका निम्ति सुलेमानको खानेकुराको व्यवस्था यस प्रकार थियो। 30 कोर मैदा र 60 कोर आटा। 23 10वटा मोटा मोटा गोरुहरू, 20वटा खर्कका बहरहरू, 100 भेडाहरू, साथै हरिण, चितल र मृगहरू अनि पोसाएका पंक्षीहरू। 24 किनकि तिप्सादेखि गाजासम्म युफ्रेटिस नदीवारीको सम्पूर्ण इलाकामाथि अर्थात् नदीवारीका साथै राजाहरूमाथि उनको अधिकार थियो अनि उनको वरिपरि चारैतिर उनले मेलमिलाप राखेका थिए। 25 अनि सुलेमानको जीवनभरि नै दानदेखि बेरसेबासम्म यहुदा र इजरायलमा हरेक मानिस आआफ्नो दाखको बोट र आआफ्नो नेभाराको रुखमुनि सुरक्षित भएर बस्थ्यो। 26 सुलेमानसित आफ्ना रथहरूका निम्ति तबेलाहरूमा 40,000 घोडाहरू थिए र 12,000 घोडचडीहरू थिए। 27 अनि ती अफिसरहरूमा हरेकले आफ्नो महिनामा राजा सुलेमान र राजा सुलेमानको टेबलमा आउने सबैका निम्ति खानेकुराको प्रबन्ध गर्थे र उनीहरूलाई कुनै कुराको अभाव थिएन। 28 अनि तिनीहरू हरेकले आफ्नो अभिभारा अनुसार घोडाहरू र एक जुरे ऊँटहरूका निम्ति हुनुपर्ने एउटा जौ र पराल पुर्याइदिन्थे। सुलेमानको बुद्धिमत्ता। 29 अनि परमेश्वरले सुलेमानलाई बुद्धि दिनुभयो र समझशक्ति, अत्यन्तै धेरै र एक फराकिलो हृदय समुद्रको किनारमा भएको बालुवा जतिकै। 30 अनि सुलेमानले बुद्धि चाहिँ सबै पूर्वेली मानिसहरूको बुद्धिभन्दा र मिश्रमा भएको सारा बुद्धिभन्दा बढी थियो। 31 किनकि उनी सबै मानिसहरूभन्दा एज्रा वंशी एतान र माहोलका छोराहरू हेमान, कल्कोल र दर्दाभन्दा बुद्धिमान थिए अनि उनको कृति वरिपरिका सबै जातिहरूमा फैलियो। 32 अनि उनले 3000 हितोपदेश बोले र उनले रचेका गीतहरू 1005 थिए। 33 अनि उनले लबानोनमा भएको देवदारको रुखदेखि लिएर भित्तामा उम्रने हिसबसम्म रुखहरूको विषयमा बताउँथे। उनले पशु पंक्षी, घस्रने जन्तु र माछाहरूको विषयमा पनि चर्चा गरे। 34 अनि सबै जातहरूबाट सुलेमानको बुद्धिको विषयमा सुन्ने पृथ्वीका सबै राजाहरूबाट मानिसहरू उनको बुद्धि सुन्नलाई आउँथे।